हाम्रो आफ्नै पुर्खौली घर पनि जलाइयो सबै, तर हामी अझ पनि नेपालमै छौँ। हामी यहीँ बसेको, यहीँ हुर्केको, म त चौथो पुस्ता हो। अब यहाँको मान्छेहरूले कति सहेको रहेछ भनेर के एउटा पानी पनि एकचोटि तपाईँले त्यसलाई तातोमा बसाल्दाखेरि कुनै न कुनै बेला त उम्लेर त जान्छ नि त, होइन? त यहाँको बच्चाहरू, युथहरूदेखि नै भनौँ, सबैजनाले सहेर बस्दा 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 त्यो दिन त्यो पानी उम्लेर निस्केको हो कि। सो हामी कहीँ भागेर गएको छैनौँ। यत्रो यत्रो हुँदाखेरि पनि हामी यहीँ छौँ, यहीँ नै लगानी गर्छौँ, यहीँ बस्छौँ, बच्चाहरूलाई पनि यहीँ नै पढाएका छौँ। आज चेयरम्यानको छोरी भनेर एकैचोटि मलाई डेजिग्नेसन पनि दिनु भएन, मलाई ट्रेनी भनेर अफिसमा राख्नु भएको थियो। जन्मेर त्यो रगतमै नै त्यही नै छ कि व्यापारै हो, रगतमै त्यही हो, कामै त्यही गरेर आइराखेको हो। दिनभरि काम गरेर आए पनि घरमा अझै खाना पकाएर लोग्नेलाई खुवाउँछ, होइन? तर लोग्ने मान्छे दिनभरि काम गरेर आएपछि त्यही महिलाले खाना पकाएको खाना अब बल्ल खान पाउँछ भनेर कुरा बस्छ, होइन? बिजनेस हाउसमा ल हाम्रो 100%मा 30% 40% महिला कर्मचारी हुनै पर्छ भनेर नीति लिएर अगाडि हिँड्यो भने महिलाहरूलाई धेरै सजिलो हुन्छ। मलाई त धेरै गाह्रो भएको थियो। म एकजना केटी, सबैजना केटै केटाको बिचमा मैले कमान्ड लिनुपर्ने, डिसिजन लिनुपर्ने, मिटिङमा पनि बोल्नै नसक्ने, धेरै कुरा एउटा त उमेर र एक्सपिरियन्सले नै आउँदो रहेछ भने जस्तो चाहिँ मलाई चाहिँ फिल भयो कि। ट्राभल एजेन्ट्सहरूसँग मोरोक्कोको लागि प्याकेजेस बनाउने र मोरोक्कोमा पनि कुरा गरेर नेपालबाट पनि यहाँबाट कसरी पठाउने, गभर्मेन्टमा पनि लबी गर्नुपर्ने हुन्छ। जस्तो मोरोक्को देशको उनीहरूले आएर इन्भेस्टमेन्ट गरेर कुनै होटल खोल्न खोज्छ कि, रेस्टुरेन्ट खोल्न खोज्छ कि, केही उनीहरूले कलेज स्कुलहरू खोल्न खोज्छ कि भन्दाखेरि त्यसको लागि गभर्मेन्टले पनि लबी गरेर अलिकति इजी चाहिँ बनाइदिनु पर्ने हुन्छ फरेन इन्भेस्टमेन्टहरू नेपालमा आइदिनको लागि। तर मोरोक्कन खाने रेस्टुरेन्ट, मोरोक्कोको सामानहरू, खानेकुराहरू त्यति धेरै छ, त्यसको प्रेजेन्स चाहिँ नेपालमा मैले देखिरहेको छैन। यो पनि एउटा मेसेज त पुग्यो नि कि अबको मान्छेहरू चुप लाएर चाहिँ बस्नेवाला छैनन् है, अब चाहिँ सहेर बस्दैनौँ। अब यसपालि त जनताले चुनेर आएकाहरू हो नि त सबै सत्तामा, उनीहरूले पनि त देशलाई केही विकास होस्, कतै पुर्याउन सकोस् भनेर नै नीति लिएर आएको। सो कसरी नराम्रो त नहोला जस्तो लाग्छ है। अब चाहिँ वुमेन रिलेटेड सर्भिसकै केही सेक्टरहरू खुलेको छ भने सबै अल इम्प्लोइमेन्ट वुमेनलाई दिउँ। जसो महिला बाल अस्पतालहरू त्यस्तो खोलेको छ भने सिक्योरिटी गार्डदेखि लिएर डक्टरसम्मै महिला होस् न। न त हामी भगवान्को अगाडि केही छौँ र कहिले पनि मभन्दा अगाडि बसेको मान्छे मभन्दा कम छ भनेर कहिले पनि सोच्नु हुँदैन। यत्रो वर्षदेखि त बुवा होइसिन्थ्यो, पहिला कन्सुल जेनरल होइसिन्थ्यो, डिन पनि होइसिन्थ्यो। सो मैले त सानै बेलादेखि बुवालाई यो रोलमा हेर्दै आइरहेको छु र जहिले पनि मनमा लाग्थ्यो एक दिन मलाई पनि कन्सुलर हुनु मन छ भनेर मनमा चाहिँ सधैँ आइराख्ने कुरा थियो। बुवाले पनि भन्नुहुन्थ्यो पहिला तिमी हेर्दै जाऊ न मैले कसरी काम गर्छु बुझेर उ गरेपछि यस्तो अपोइन्टमेन्ट पाउनु भनेको कुनै सानोतिनो कुरा होइन, यसको लागि धेरै कुरा सिक्नुपर्छ, रिलेसन कसरी राख्ने, डिप्लोमेसी कसरी राख्ने भनेर सिक्दै जानुहुन्छ। अनि बल्ल अहिले आएर अब मैले काम गर्दै गएपछि बल्ल बुवालाई अब यो काम चाहिँ मैले मेघालाई दिन सक्छु, उसले हेर्न सक्छ भन्ने उहाँलाई लागेपछि चाहिँ मैले यो अपोइन्टमेन्ट मेरो बुवाकाबाट पाएको हो। र मलाई असाध्यै नै खुसी लाग्छ कि एउटा नारी भएको हिसाबमा पनि कि म यस्तो एउटा इम्पोर्टेन्ट पोजिसन मैले लिन पाएको छु दुईटा देशको बिचको सम्बन्धको हिसाबमा। र यो चाहन्छु कि बुवाले गर्नुभएको कामभन्दा पनि 10 गुणा अझै बढी यसलाई मैले अगाडि कसरी बढाउन सक्छु भन्ने चाहिँ त्यो लिएर गरेको छु। र म चाहिँ नेपालमा पहिलो होला जसलाई कन्सुल मात्रै होइन कि कन्सुल जेनरलको पोस्ट चाहिँ एकैचोटि पाएकोमा चाहिँ म मेरो विचारमा म पहिलो महिला होला। सो त्यसको लागि पनि म धेरै नै खुसी छु। सर्वप्रथम त मलाई लाग्छ कि नेपालमा एउटा त यति धेरै कन्सुलरहरू छ, तर खासै उनीहरूले अर्को कन्ट्रीसँग, होस्ट कन्ट्रीसँग गरिएको कामहरू चाहिँ खासै मैले देखेन कि। सो त्यसमा चाहिँ मेरो पहिलो प्राथमिकता चाहिँ नेपालीहरूलाई मोरोक्को चिनाउने र मोरोक्कोमा नेपालीहरूलाई चिनाउने, जुन काम यत्रो वर्षदेखि मैले अरू कन्ट्री अरू कन्सुलरहरूले पनि गरेको त्यस्तो खाले खासै मैले के पनि देखिनँ। अहिलेसम्म कन्सुलरहरू त्यत्रो थुप्रै छ, अलमोस्ट 65-66 कन्सुलरहरू काठमाडौँमा छन्। तर बाहिर देशसँग गरिएको उनीहरूले काम आफ्नो कन्ट्रीमा देखिएको एउटा मेबी केही कन्ट्रीको ट्राभल प्याकेजहरू बाहेक अरू चाहिँ मैले के पनि देखिनँ। त्यसमा चाहिँ मलाई प्राथमिकता एकदमै दिन मन लागेको छ। सो मैले के गर्दैछु भने ट्राभल मेरो भर्खरै नियुक्ति भयो एउटा त। सो मेरो प्लान चाहिँ यो छ कि ट्राभल एजेन्ट्सहरूसँग मोरोक्कोको लागि प्याकेजेस बनाउने र मोरोक्कोमा पनि कुरा गरेर नेपालबाट पनि यहाँबाट कसरी पठाउने। यहाँबाट गइ नै रहेछन् मान्छेहरू मोरोक्को, तर उनीहरू अब केही केही त अफिसियल कामको लागि जान्छ, धेरै जस्तो घुम्न घुम्न जाने त्यस्तो चाहिँ छ। तर दुइटै कन्ट्रीको बिचमा अलि राम्ररी कुरा गर्न सक्यो भने उनीहरूलाई राम्रो होटल रेट्स दिने, ट्राभल प्याकेजहरू नेपालीहरूलाई फोकस गरेर मोरोक्कोमा कसरी गर्ने र नेपालमा पनि हामीले मोरोक्कोको डेस्टिनेसनलाई जस्तो अरू डेस्टिनेसनहरूमा गरिरहेको छ त्यस्तै गरेर प्याकेजेस बनाउनु पर्यो। भिजा लगाइदिने काम हामीले उनीहरूलाई सजिलो बनाइदिनु पर्यो। अहिले भिजा अफिसमा यहाँ भिजाको लागि अप्लाई गरेपछि उनीहरूले पासपोर्टको लागि दिल्ली गएर गर्नुपर्ने भइरहेको छ। तर हाम्रो कन्सुलेट अफिसले चाहिँ उनीहरूलाई इजी बनाउनको लागि उनीहरू आफै खर्च गरेर जाने सट्टा हाम्रै अफिसबाट विभिन्न मान्छे दिल्ली गइरहेको बेलामा पासपोर्ट दिएर पठाइदिने, त्यहाँ भिजा लगाएर आफ्नै मान्छेले ल्याइदिने सम्मको सहुलियत उनीहरूलाई दिइराखेको छौँ। सो यो सहुलियतको हिसाबमा बढ्दै गयो भने मान्छेहरूलाई आफै खर्च गरेर भिजाको लागि दिल्लीसम्म जानु नपर्ने हुन जान्छ र मोरोक्कोको लागि राम्रो प्याकेजेसहरूले हामीले महँगो पनि, सजिलो पनि र सस्तो पनि, जसलाई जस्तो पकेट अनुसार मिल्छ त्यस्तो प्याकेजहरू चाहिँ मैले इन्ट्रोड्युस गर्न लाटिरहेको छु। त्यसको लागि पहिला त गभर्मेन्ट पनि ओपन हुनु पर्यो होइन हजुर, फरेन इन्भेस्टमेन्टहरू ल्याउनको लागि मित्रता भनेको दुवै देशको हुनु पर्यो एकै हिसाबमा। हामीले नेपालको सामानहरू पनि विदेश लग्ने हो कि विदेशबाट ल्याउन सक्ने बिजनेस पनि गर्न सक्ने त्यो माहौल पनि गभर्मेन्टले हामीलाई बनाइदिनु पर्यो। विदेशी यहाँ आएर किन खर्च गर्छ त, उसले केही त रिटर्नमा त पाउनु पर्यो नि। सो यस्तो कुराहरू चाहिँ गभर्मेन्टमा पनि लबी गर्नुपर्ने हुन्छ। जस्तो मोरोक्को देशको उनीहरूले आएर इन्भेस्टमेन्ट गरेर कुनै होटल खोल्न खोज्छ कि रेस्टुरेन्ट खोल्न खोज्छ कि केही उनीहरूले कलेज स्कुलहरू खोल्न खोज्छ कि भन्दाखेरि त्यसको लागि गभर्मेन्टले पनि लबी गरेर अलिकति इजी चाहिँ बनाइदिनु पर्ने हुन्छ फरेन इन्भेस्टमेन्टहरू नेपालमा आइदिनको लागि। सर्वप्रथम त कन्सुलेटको काम भनेको खालि भिजालाई हेल्प गरिदिने होइन, नेपालमा मोरोक्कोलाई चिनाउने, नेपालमा बसेका मोरोक्कन सिटिजनहरू पनि धेरै थोरै मात्रामा छ, तर उनीहरूलाई कन्सुलेटमा पहिला रेजिस्टर गर्ने, मोरोक्कोको लागि हामीले गरिरहेको नेसनल डे प्रोग्रामहरू हुन्छ कि इभेन्टहरू हुन्छ कि नेपालको रिलेटेड इभेन्टहरू हुन्छ कि उनीहरूलाई त्योसँग परिचय गराउने, उनीहरूलाई त्यो बारेमा बुझाउने, हाम्रो कल्चर यस्तो छ भनेर। सो त्यो काम भएको छैन, त्यो काम मैले गर्न खोजिरहेको छु। सुरुमा चाहिँ पहिला रेजिस्टर गराउन खोजिरहेको छु। त्यसपछि मैले सुरुमा स्टार्ट गर्न खोजेको चाहिँ यहाँ नेपालीहरूको एउटा हामीले धेरै जस्तो देखिरहेको हुन्छु काठमाडौँमा बढी चल्ने भनेकै रेस्टुरेन्ट फुड असाध्यै बढी चल्छ। मान्छे बाहिर जाने कहाँ जाने भनेपछि कि मुभी हेर्न जान्छ कि रिजोर्टहरू घुम्न जान्छ कि ऊ धेरै जसो रेस्टुरेन्टमै खान जान्छ। मान्छेहरूलाई खुब रमाइलो लाग्छ कि थरी थरीको खानाहरू ट्राई गरौँ भनेर। तर मोरोक्कन खाने रेस्टुरेन्ट, मोरोक्कोको सामानहरू, खानेकुराहरू त्यति धेरै छ, त्यसको प्रेजेन्स चाहिँ नेपालमा मैले देखिरहेको छैन। सो सुरुको लागि चाहिँ म चाहन्छु कि मोरोक्कन रेस्टुरेन्ट नेपालमा खोलोस्, जसमा मान्छेहरू गएर मोरोक्कोको स्वाद के हो त भनेर खान खोजोस्।
कोरियन रेस्टुरेन्टहरू छन् नि, कोरियन छन्, जापानिज छन्, चाइनिजहरू छन्, तर मोरक्को चाहिँ पाउँदैन।
सबै छ तर मोरोक्कन छैन। लेबनिज पनि छ हजुरको, मेडिटरेनियन पनि छ, तर मोरोक्कन रेस्टुरेन्ट चाहिँ नेपालमा छैन। सो त्यो स्वाद चाहिँ मान्छे कति कुरा त मान्छेले खाना खाएर त्यहाँको बारेमा रेस्टुरेन्टमा फोटोहरू हेरेर न जान मन लाग्ने, म पनि जाउँ यसो भनेर हुन्छ। र सँगसँगै यसमा अब हामीले टक प्रोग्राम पनि अर्गनाइज गर्न खोजिरहेको छौँ। मोरोक्कन नेसनल डे 30 तारिक जुलाईमा पर्छ, त्यसको लागि चाहिँ एउटा टक प्रोग्राम पनि अर्गनाइज गर्न खोजिरहेको छु कि नेपाल र मोरोक्कोलाई कसरी जोडिन सक्छ र आर्थिक रूपमा पनि एउटा इम्पोर्ट एक्सपोर्टको एउटा प्लेटफर्म कसरी बनाउन सकिन्छ त भन्ने खालको हामीले एउटा टक प्रोग्राम पनि अर्गनाइज गर्दैछौँ। त्यो बेलामा त्यसमा ब्रेन स्टर्मिङ हुन्छ, धेरै थरीको मान्छेहरू आउँछ, उनीहरूले ल यो सामान मोरोक्को पठाउन मिल्छ या मोरोक्कोबाट यो सामान हामीले इम्पोर्ट गर्न सक्छ भन्ने जस्ता कुराहरू। यो चाहिँ सबै कन्ट्रीको लागि नै अलिकति गभर्मेन्ट लेभलबाट यस्तो चिजहरूमा लेभरेज पायो भने ट्याक्सेसन सिस्टम, कस्टम्सहरूमा गाह्रो हुने चिजहरू अलि इजी भइदियो भने चाहिँ सबैलाई नै राम्रो हुन्थ्यो। त्यो दिन त अब कसैले बिर्सिनै नसक्ने दिन हो होइन। हाम्रो आफ्नै पुर्खौली घर पनि जलाइयो सबै, तर हामी अझ पनि नेपालमै छौँ। हामी यहीँ बसेको, यहीँ हुर्केको। म त चौथो पुस्ता हो, मेरो त पाँचौँ पुस्ता पनि अब नेपालमै छन् हामीहरू सबै। सो हामी त बाहिर जान सक्ने भएर पनि हामी गएर बसेनौँ। त्यो दिन जे भयो, अब त्यो मैले पर्सनल आफ्नो दुःख भन्दा पनि देशको लागि नै असाध्यै नै दुःखको दिन हो। त्यसको म त देशको एउटा सानो भाग मात्रै हो, तर देशलाई नै जुन हानि पुग्यो त्यो दिनमा, त्यो त सोचाइ भन्दा धेरै बाहिरको कुरा छ। दुःख त लाग्छ, तर पीडा पनि हुन्छ कि भनेपछि यहाँको मान्छेहरूले कति सहेको रहेछ भनेर के। एउटा पानी पनि एकचोटि तपाईँले त्यसलाई तातोमा बसाल्दाखेरि कुनै न कुनै बेला त उम्लेर त जान्छ नि त, होइन? त यहाँको बच्चाहरू, युथहरूदेखि नै भनौँ, सबैजनाले सहेर बस्दा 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 त्यो दिन त्यो पानी उम्लेर निस्केको हो कि। र त्यो पानी त्यो दिन उम्लेर ननिस्केको भए नयाँ चेन्जहरू पनि हुँदैन थियो। सो त्यसको नराम्रो प्रभाव भनेको क्षति भएको त एक ठाउँमा छँदैछ, तर त्यसले ल्याएको नयाँ चेन्जहरू म आशा गर्छु कि देशको लागि परिवर्तन र राम्रो हुने किसिमको होस्। यो पनि एउटा मेसेज त पुग्यो नि कि अबको मान्छेहरू चुप लाएर चाहिँ बस्नेवाला छैनन् है, अब चाहिँ सहेर बस्दैनौँ। म त धेरै होपफुल छु हजुर। म आफै पनि होइन, अहिलेको पुस्ता जतिको उमेरको 20-22 वर्षको नभए पनि 40 वर्षको उमेरमा पनि म आफूलाई यति शक्ति छ, अहिले यति दम छ कि गरिदेखाउन सक्छु भन्ने हिसाबमा म आफूलाई युवा नै भन्छु। युवा पुस्ताहरूमा हाम्रोमा अझ पनि छ कि यत्रो देशले गरिसके पनि होइन, चेन्ज भनेको राम्रोको लागि नै आउँछ। र जबसम्म त्यो विश्वास हामीले लिँदैनौँ कि केही राम्रो हुन्छ, पोजिटिभ थिङ्किङ गरेर नराख्यो भने त्यो राम्रो कहिले हुँदै हुँदैन। सो हामी कहीँ भागेर गएको छैनौँ, यत्रो यत्रो हुँदाखेरि पनि हामी यहीँ छौँ, यहीँ नै लगानी गर्छौँ, यहीँ बस्छौँ, बच्चाहरूलाई पनि यहीँ नै पढाएका छौँ। सो त्यो एउटा होप चाहिँ कहिले पनि सिद्धिँदैन। र कतिसम्म नराम्रो होला त, नराम्रो हुने त भइ नै सक्यो नि सबै। अब यसपालि त जनताले चुनेर आएकाहरू हो नि त सबै सत्तामा, उनीहरूले पनि त देशलाई केही विकास होस्, कतै पुर्याउन सकोस् भनेर नै नीति लिएर आएको। सो कसरी नराम्रो त नहोला जस्तो लाग्छ है। अब चाहिँ बीएलसीले हजुर, बीएलसी भन्दा पनि बीएलसी अन्तर्गत नर्विकले चाहिँ अब हामीले चाहिँ क्यान्सर सेन्टरमा जानुपर्छ, अब हाई टाइम भइसक्यो जस्तो चाहिँ लाग्छ। हस्पिटल सञ्चालन गरिराखेको 30 वर्षभन्दा बढी भइसक्यो, 33 वर्ष नै भयो। सो अब क्यान्सरको लागि चाहिँ व्यक्तिहरू धेरै नै इन्डिया जाने प्रवृत्ति छ कि नेपालमा। एउटा त क्यान्सर हरेक घरमै एक न एकजनालाई क्यान्सर भइरहेको अवस्था भइरहेछ, त्यस्तो भइरहेछ। र त्यसको लागि धेरै जस्तो नेपालीहरू इन्डिया जाने, जुन इन्डिया जानै पर्दैन कि होइन। यहाँ फेरि काठमाडौँमा कस्तो छ भने एउटा ठाउँमा एक फलाना किसिमको क्यान्सर मात्रै ट्रिटमेन्ट गर्ने, एउटा ठाउँमा गयो भने यो डक्टर यहाँ मात्रै छ, एउटा स्ट्यान्ड अलोन ठाउँ जुन सबै किसिमको क्यान्सर ट्रिटमेन्ट, सबै किसिमको डायग्नोसिस भएको चाहिँ जुन छैन, त्यो सहुलियत चाहिँ हामी नर्विकको तर्फबाट दिन चाहन्छौँ। सो अहिले हाम्रो यो नयाँ बिल्डिङ बनिसकेपछि चाहिँ हाम्रो फर्स्ट न्यू प्रोजेक्ट चाहिँ क्यान्सर सेन्टर हुन्छ,
फर्स्ट प्रायोरिटी
प्रायोरिटी नै क्यान्सर सेन्टर हुन्छ हजुर। यो क्यान्सरको होइन हजुर, अहिलेको बनिरहेको चाहिँ हामीले कोठा थपेको हो र अब हस्पिटलको स्ट्यान्डर्डको अनुसार बिल्डिङ बनाएको। पहिला जब हामीले सुरु गर्यो त्यो त कुनै हस्पिटलको लागि भनेर बिल्डिङ लिएको थिएन, हामी यसरी बढ्छौँ भनेर सोचेको पनि थिएन। सो भएको बिल्डिङमै हामीले स्पेस बनाउँदै गएर उ गर्दै पछाडि विङ थपेर बनाएको, तर त्यो हस्पिटल स्ट्यान्डर्डको हिसाबको साइजको रुम, साइजको प्यासेजहरू छैन। जुन यो चाहिँ अबको चाहिँ फुल फ्लेज्ड हजुरको हस्पिटलको स्ट्यान्डर्डको हिसाबमा हुन्छ। सो हामीले बेड्सहरू जति सबै नयाँ विङमै ल्याउँछौँ, पुरानो विङमा अरू डायग्नोस्टिक सर्भिसहरू या बाहिर रेन्टमा लिएको बिल्डिङहरूलाई को हाम्रो सर्भिसहरू हामी पुरानो बिल्डिङमा सार्छौँ, अब हाम्रै हुन्छ। नयाँ बिल्डिङमा चाहिँ हजुरको टोटल ओपिडी, आइपिडी व्यवस्था सबै चाहिँ नयाँ बिल्डिङमा हुन्छ। मलाई त बुवाले नै औँला समाएर नै सिकाएर नै यहाँसम्म आएको हो म। अब हामी बिजनेस फ्यामिलीकाहरू बच्चै बेलादेखि बुवालाई, ठुलो बुवा सानो बुवा सबैजना बिजनेसमा त्यसरी नै हेर्दै नै हुर्केको हो। बिहान स्कुल जाने बेलासम्म बुवाहरू स्कुल अफिस गइसक्नुहुन्थ्यो, बेलुका आउने बेलामा ढिला आइसिन्थ्यो। सो बुवासँग जे कुरा गर्यो रातिको खानाको बेलामा कुरा भयो, अनि त्यसपछि त हामी सुतिहाल्थ्यौँ, त्यति साह्रो हुन्। त्यसपछि बुवा, हजुरबुवा सबैजना बसेर बिजनेसको कुरा गरिराख्नुहुन्थ्यो। सो हाम्रो भन्दाखेरि जन्मेर त्यो रगतमै नै त्यही नै छ कि व्यापारै हो, रगतमै त्यही हो, कामै त्यही गरेर आइराखेको हौँ हामीहरू। अनि हामी चाहिँ कसो गर्थ्यौँ भने मेरो दाजुभाइहरू पनि म पनि हामीलाई चाहिँ कस्तो ट्रेनिङ गर्थ्यो भने बुवाहरूले बाहिर इन्डियामा पढेर पनि काठमाडौँ छुट्टीमा आएको छ भने पनि त्यो खाली टाइममा हामी छुट्टीको टाइममा हामी अफिस आउँथ्यौँ।
अफिस आएको बेलामा बुवाहरू काम कसरी गर्ने, अफिसमा काम कसरी गर्छ त, कलिग्सहरूसँग कसरी कुरा गर्ने, मिटिङहरूमा केही नजाने पनि बस्ने, खालि सुन्ने, त्यसरी गरेर हामीलाई ट्रेनिङ गर्थ्यो। र नर्विक सञ्चालन हुँदाखेरि म त सानो थिएँ, मलाई बुवाले बसाउनुहुन्थ्यो, फार्मेसीमा बसाउनुहुन्थ्यो। त्यहाँ बस्ने, औषधि बिक्री भएको हेर्ने, औषधि कसरी बिक्री हुन्छ, कस्तो मान्छे आउँछ, उनीहरूसँग कुरा कसरी गर्ने। मैले त्यो ग्रासरुट लेभलबाट आफूलाई काम गर्दै आएको हो। त्यसपछि म आज चेयरम्यानको छोरी भनेर एकैचोटि मलाई डेजिग्नेसन पनि दिनु भएन, मलाई ट्रेनी भनेर अफिसमा राख्नु भएको थियो, जसमा म सरहरूको डिफ्रेन्ट डिपार्टमेन्टमा गएर बस्ने, कुनै डिपार्टमेन्टमा बस्यो त्यहाँ काम के हुँदो रहेछ भनेर सिक्ने। सो त्यसरी गरेर मैले मेरो समय बिताएको छु।
कसैले दिएको पद होइन कि आफैले
आफै बुवाले चाहिँ होइन, सिक्नु त तिमीले तलैबाट नै पर्छ भनेर त्यसरी नै ग्रुम गर्नुभएको हो मलाई। र मलाई मात्रै होइन, हाम्रो अर्गनाइजेसनमा काम गरिरहेको 30 वर्ष 40 वर्षदेखि गरिरहेको मान्छेहरू छ, त्यो पनि तिनीहरू पनि आउँदा बच्चा बच्चाहरू सबै बुवाहरूले नै ग्रुम गरेर राखेको मान्छेहरू हो। नेपालमा एउटा त मैले एउटा छोटो ऊ पनि लेखेको थिएँ, वुमेन्स डेको दिनमा एउटा छोटो पोस्ट लेखेको थिएँ फेसबुकमा। वुमेन्स डे भनेर हामीले महिलाहरूलाई ह्याप्पी वुमेन्स डे भनेर त्यो वर्षको एक दिन पोस्ट हामीले हालिदिन्छौँ, तर वर्षभरि साँच्चीकै हामीले महिलाहरूलाई त्यो आँखाले हेर्छौँ त? त्यो महिलालाई सपोर्ट गरेकै हुन्छौँ त हामीले? आज जति मेनले आफूलाई इन्डिपेन्डेन्ट भनेर भन्छ नि, मेन जतिको डिपेन्डेन्ट कोही पनि लाग्दैन मलाई, खास भन्ने नै हो भने। आज महिला दिनभरि काम गरेर आए पनि घरमा अझै खाना पकाएर लोग्नेलाई खुवाउँछ होइन, तर लोग्ने मान्छे दिनभरि काम गरेर आएपछि त्यही महिलाले खाना पकाएको खाना अब बल्ल खान पाउँछ भनेर कुरा बस्छ होइन। डिपेन्डेन्ट को हो त? घरमा महिला भएन भने त्यो काम गर्न जाने मेल मान्छेलाई आइरन गरेको सर्ट सुद्धा पनि पाउँदैन। सो वुमेन्स डेमा मात्रै महिला यस्तो भनेर गरेर हाम्रो सोसाइटीमा महिलालाई कुनै रिस्पेक्ट साँच्चीकै दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यसमा चाहिँ उद्योगहरू नेपालमा यति धेरै छ, मैले भन्छु कि हाम्रो भनौँ न खाने उसमै कति थरी छ होइन, फुडको कति बिजनेसेसहरू छ। हामी चाहिँ एउटै चेनमा गइरहेको छौँ नि त, हामीबाट रिटेलरलाई दिने, रिटेलरले त्यसपछि पसलबाट डिस्ट्रिब्युट गर्छ, ऊ गर्छ भनेर त्यसरी एउटा चेन छ कि सामानहरू कसरी जान्छ। महिलाहरू जुन बसिरहेका हुन्छन्, घरमै बसिरहेका हुन्छ, उनीहरूको न इम्प्लोइमेन्ट डिग्री पनि के पनि हुँदैन, उनीहरूलाई कसरी सशक्त बनाउने? सो मैले के भने वुमेनहरूलाई यो जुन कमर्सियल प्रडक्टहरू छ उनीहरूलाई एउटा सेन्टरबाट डिपोबाट सामान लिनको लागि अवसर बनाइदिनु पर्यो। सामान लिने, डोर डोरमा गएर सेल गर्न जाने, त्यसमा उनीहरूले फ्याक्ट्रीसँग लिएको सामान र उनीहरूको एमआरपीमा बेच्नेको बिचको मार्जिन वुमेनले खाओस् न। गाउँघरमा त्यत्रो पसलहरू छ, फ्याक्ट्रीहरूले गएर पसल पसलमा आफ्नो सामानहरू राखेर बेच्छ, सेल्स गर्छ, सबै गर्छ। महिलाहरूलाई किन त्यो काम धेरै सजिलो छ नि गर्न। बच्चाहरूको खाद्य सामानै होला होइन, डिटर्जेन्टहरूको देखिनको सबै सामान होला। महिलाहरूलाई त्यो जब अपर्च्युनिटी पायो भने उनीहरूले त्यो बिचको पैसा त बनाउन सक्छ नि त होइन। र केटा मान्छेकै घरबाट अब लोग्नेले जति पैसा दियो त्यसैमा घर खर्च चलाउनु पर्छ भने पनि गर्नु पर्यो। बच्चा स्कुल गएको बेलामा त यस्तो काम जसमा महिलालाई ए तिमी कति क्लास पढेको छौ होइन, तिमी काम गरेको कहाँ केता छ भनेर सोध्नु नपरोस्, किनकि धेरै जस्तोले पढे लेखेको छैन नि त, घरैमै बसेर काम गरिरहेछ। तर यस्तो जब अपर्च्युनिटीहरू उद्योगीहरूले पनि महिलाहरूलाई गरिदिएको भए राम्रो। र हरेक उसमा हजुरको बिजनेस हाउसमा ल हाम्रो 100%मा 30% 40% महिला कर्मचारी हुनै पर्छ भनेर नीति लिएर अगाडि हिँड्यो भने महिलाहरूलाई धेरै सजिलो हुन्छ इम्प्लोइमेन्टमा। यो त मैले आफूलाई नै फिल गरेको हो। म जब नर्विकमा आउँथेँ, अब एउटा त उमेर पनि सानो थियो, सो एक्सपिरियन्स थिएन भने म बुवाका गएर रुन्थेँ कि हजुरले मलाई चाहिँ डाइरेक्टर भनेर भने म यत्रो वर्ष भइसक्यो काम गरेको, मेरो एउटा डिसिजन पनि कसैले सुन्दैन होइन भनेर म रुन्थेँ। म अब काम गर्दिनँ, म आफ्नै कम्पनीमा इस्तिफा दिन्छु, राजीनामा दिन्छु, म काम गर्दिनँ भनेर बुवाका गएर रुन जाने। अनि बुवाले भन्थे कि हेर, तिमी भन्दा उमेरमा धेरै ठुलोहरू छन् र केटाहरू बढी छन्, यस्तो माहौलमा आफ्नो नाम बनाउने भनेको यो तिम्रै हातमा छ, तिमीले आफ्नो पर्सनालिटी कसरी बनाउँछौ।
तिमीले अफिसमा बसेर अफिसलाई कसरी चलाउँछौ, मान्छेले तिमीलाई कसरी रिस्पेक्ट गर्छ, तिमीले रिस्पेक्ट कहिले पनि मान्छेबाट किन्न सक्दैनौ हैन। तिमीले काम गरेर देखाएपछि मान्छे फलानुले काम गर्दो रहेछ है, उसले गरेको डिसिजनमा दम छ है, यो डिसिजन हामीले पनि सोचेका थिएनौँ, फलानुले यो कुरा ल्यायो है भनेर नगरेसम्म तिमीलाई कहिले पनि हुँदैन। मलाई त धेरै गाह्रो भएको थियो। म एकजना केटी, सबैजना केटै केटाको बिचमा मैले कमान्ड लिनुपर्ने, डिसिजन लिनुपर्ने, मिटिङमा पनि बोल्नै नसक्ने, धेरै कुरा एउटा त उमेर र एक्सपिरियन्सले नै आउँदो रहेछ भने जस्तो चाहिँ मलाई चाहिँ फिल भयो कि। धेरै इभल्भ भएको छु म। पहिला मेरो यस्तो थियो कि त्यो मिटिङमा कसरी कुरा गर्ने भनेर पनि म जाने, ड्याडीको साइडमा कुर्सी राखेर बस्थेँ। ड्याडी एकछिन 5 मिनट गयो कि त्यहाँ त मेला जस्तै उनीहरू एक आपसमा कुरा गर्ने, मतलब म रुममा छु जस्तो उनीहरूले त्यसलाई मान्यतै दिँदैन थियो त्यस्तो। तर अब त्यो कुरालाई सिक्दै आउँदा आउँदा अब म मिटिङ मैले चेयर गरिदिएपछि त्यहाँ एकजनाको पिन ड्रप साइलेन्स हुन्छ मिटिङमा। सो अहिले त्यो चेन्ज चाहिँ मलाई जो ग्यादर गर्नलाई धेरै समय लाग्यो। अब बल्ल सक्यो, अब लड्न पनि सक्छु, भन्न पनि सक्छु, तर समय धेरै लाग्दो रहेछ महिलालाई। ए महिलाको कुरा कसले सुन्छ र, उसले के देखाएको छ र भन्ने खालको जुन माइन्डसेट जुन छ नि, त्यो अझै पनि छ क्या, धेरै छ। म यही भन्छु कि वुमेनहरूलाई अब अलि मतलब मेनहरूले पनि पुस गर्नुपर्छ होइन, नपढ्या लेख्या पनि होइन, र उनीहरूको काम भनेको घरको भित्र मात्रै होइन, गर्न सक्ने महिलाहरू धेरै छन् नेपालमा, तर मेनले पनि त्यही हिसाबले सपोर्ट चाहिँ गरिदिनु पर्यो भन्ने चाहिँ मेरो। र सबै बिजनेस कम्युनिटीलाई पनि यही छ कि महिलालाई प्राथमिकता खालि एक दिन मात्रै, वर्षको एक दिन मात्रै होइन, हरेक दिन महिलालाई प्राथमिकता दिएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। जस्तो वुमेन रिलेटेड सर्भिसकै केही सेक्टरहरू खुलेको छ भने सबै अल इम्प्लोइमेन्ट वुमेनलाई दिउँ। जस्तो महिला बाल अस्पतालहरू त्यस्तो खोलेको छ भने सिक्योरिटी गार्डदेखि लिएर डक्टरसम्मै महिला होस् न भन्ने खालको कुराहरू चाहिँ त्यस्तो मलाई लाग्छ। बुवासँग सर्वप्रथम मैले सिकेको कुरा कि तिमी लाइफमा जति ठुलो मान्छे भए पनि होइन, आफ्नो जड चाहिँ छोड्नु हुँदैन। मान्छेसँग गर्ने व्यवहार, मान्छेसँग गर्ने बोली, सम्बन्ध, त्यो कुनै पनि पैसाले किन्न सकिँदैन। त्यो आफ्नो एउटा पर्सनालिटी, एउटा आफ्नो आउटलुक बनाउने त्यो जिम्मेवारी आफ्नै हुन्छ। न त हामी भगवान्को अगाडि केही छौँ र कहिले पनि मभन्दा अगाडि बसेको मान्छे मभन्दा कम छ भनेर कहिले पनि सोच्नु हुँदैन। यो चाहिँ मेरो हो। अनि बुवाले अर्को पनि के कुरा मलाई सधैँ सिकाउनु भएको छ कि आफूलाई काम परेको छ कोहीसँग भनेपछि आफू जाने हो। आज म फलानाको छोरी हो, फलाना मान्छे म छु, त्यो मान्छे म कहाँ आउनुपर्छ भनेर आश गरेर बस्नु हुँदैन। काम आफूलाई परेछ भने आफूले पहिलो कदम अगाडि बढाउने हो भन्ने कुरा। अर्को कुरा, तेस्रो कुरा बुवाले सिकाउनु भएको कि समाजलाई हानिकारक हुने व्यापार गर्नु हुँदैन। त्यो चाहिँ मेरो बुवाको आफ्नै पर्सनल ऊ छ कि हामीले जङ्क फुड खाना इत्यादि कहिले उत्पादन गर्नु हुँदैन, चुरोट, रक्सी लगायतका हानिकारक जिउलाई बिग्रिने खालको कामहरू त्यस्तो उत्पादन चाहिँ गर्नु हुँदैन भन्ने बुवाको एउटा ऊ छ। त्यही भएर बुवा जहिले पनि हस्पिटलतिरै लाग्नुभयो, सेवा कि त एग्रो सम्बन्धी, डेरी सम्बन्धी त्यस्तै कामहरूमा बढी लाग्नुभयो। अहिले पनि हामीले कुनै प्रपोजल त्यसो लिएर गयो भने फलानु आएको छ यसो भन्दाखेरि उहाँले ठाडै होइन, यो मान्छेलाई बिगार्ने काम चाहिँ हामीले गर्दैनौँ भनेर त्यसरी भन्नुहुन्छ। अहिले हजुर हाम्रो उसमा खासै बुक रिडिङ भन्ने नै ऊ चाहिँ छैन। अब अहिले त सबैले डिजिटल ऊ भइसक्यो। सो आफूलाई गर्नलाई न्युजहरूदेखि लिएर अब जियो पोलिटिक्सहरूको बारेमा सबै अनलाइन खबर, अब सबै अनलाइनै पढिरहेको हुन्छौँ। बुवा जस्तो त्यस्तो किताब पढ्ने बानी चाहिँ मेरो चाहिँ पहिल्यैदेखि त्यति साह्रो चाहिँ छैन त्यो चाहिँ।
भनेको अलि बढी रुचि चाहिँ बिजनेसमै रुचि भयो।
त्यो त्यत्तिकै हुने रहेछ कि आफ्नो। मैले हबीहरू यस्तो, मलाई म्युजिक मनपर्ने यस्तो मनपर्ने भए पनि मैले त्यसरी कुनैको त्यस्तो बारेमा किताब चाहिँ पढेको छैन। अबको 5 वर्षमा अहिलेसम्म मान्छेहरूले मेघा भनेको को हो भनेको बसन्त चौधरीको छोरी भनेर जुन चिन्छ नि, अब म 5 वर्षमा चाहन्छु कि बसन्त चौधरी मेघाको ड्याडी हो है भनेर। सिम्पल कुरा थियो।